सकिगो नि भन्ने पात्रो भद्रगोल सिरियल होइन, सकिगो, पहिला भद्रगोल पनि हेर्थेँ मैले, सकिगो नि भन्ने सिरियल हाम्रो पाँडे बालाई सोलिड छ, कमेडी नम्बर 1 नेपालको। उहाँको बारेमा चाहिँ आज एकदम दुईवटा शब्दहरू कुरा ठक्रक ठक्रक राख्न मन लाएर चाहिँ म पनि अहिले खाडी मुलुकबाट चाहिँ बोल्न मन लाग्यो। पाँडे बासँग एकदमै एक्टिङहरू धेरै मनपर्छ, फ्यान उहाँको होइन। तर उहाँहरू पनि त्यो एक्टिङ गर्ने भन्दा एकचोटि यो खाडी मुलुकतिर चाहिँ बेल्चा साइकल चलाएर फलाम बोकेर मेहनत गरे भए के कस्तो हुन्थ्यो होला होइन, महसुस त हुन्थ्यो हो, यस्तो दुःख गर्दा यस्तो हुँदो रहेछ, पसिना यसरी बग्दो रहेछ भन्ने कुराहरू थाहा हुन्थ्यो होला। यो टिभी सिरियल त फिल्म के केमा खेल्नेहरूलाई हामीलाई त अब बानी भइसक्यो, जसलाई बानी भएको छैन नि उहाँहरूलाई यति गाह्रो हुन्छ कि भोलिको दिनमा होइन गर्नु पऱ्यो भने। अहिले त यो सामाजिक सञ्जाल छ, अहिले युट्युब छ होइन, यो टिकटक दुनियाँदारी फेसबुक के के छ, यहीबाट चाहिँ यही माध्यमबाट यही प्लेटफर्म माध्यमबाट चाहिँ सबैले चाहिँ के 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 आफ्नो टेक्निक दिमाग लगाएर बुद्धिजीवी सबै लगाएर चाहिँ त्यहीँबाट चाहिँ आम्दानी गर्दै आफ्नो घरबार जिन्दगी चलाइरहेको छ। तर त्यो छैन भने भोलिको दिनमा के हुन्छ होला त? कि सातौँ जन्म खानी जुनी जुनी खानी चाहिँ कमाएर राखिसक्यो होला नि त, के थाहा हुनु पनि सक्छ होइन। अब हाम्रो जस्तो अब यसरी अब बेल्चा घुमाउनु परेन, अब कम्मरमा अब होइन तामा बोक्नु पर्दैन, सजिलै छ। तर भने जस्तो सजिलो चाहिँ हुँदैन जस्तो लाग्छ, त्यो पनि गाह्रै हो, दिनरात टेन्सन हुन्छ होला, तर खप्नु पऱ्यो होइन। ठिकै छ, केही छैन। अब पाँडे बा चाहिँ एकदम राम्रो, एकदमै होइन जिग्रीहरूको चाहिँ एकदम फ्यान। अनि पाँडे बा पनि एकदमै धेरै हँसाउनेमा सफल नम्बर 1 नेपालको। र साथैमा अनि पाँडेको भतिज, अनि हाम्रो बले सरकार होइन, अनि कक्रोच चाहिँ हो मान्नै पर्छ, मान्छे नै कक्रोचै छ होइन, कक्रोचै जस्तो छ, साङ्लो के साङ्लो साङ्लो पुरो स्लो मौसममा हानिदिन्छ नि त होइन। त्यही हो कुराकानी चाहिँ, अरू केही होइन। उहाँको चाहिँ स्लो मौसममा छ्यास्सै छ्यास्सै बोलिदिनु पऱ्यो, छ्यास्सै खाइदिनु पऱ्यो होइन। त्यो एक्टिङ एकदम रमाइलो क्या, बिछोक रमाइलो तालको चाहिँ उहाँले चाहिँ उयो एक्टिङहरू गर्नुहुन्छ कि होइन, छ्यास्सै रमाइलो भन्छ। अनि हाम्रो के भन्छ यहाँ बले ब्रोको चाहिँ गरेर नाच्ने क्या फेरि होइन, उहाँको त्यही हो क्या एकदम होइन चल्ने उहाँको चाहिँ धेरै जस्तो मान्छेहरू फ्यान त्यही गीतबाट, उसको गीत र डान्सबाट भएको थियो। पाँडे बाको चाहिँ कस्तो छ भने चाहिँ उहाँको एक्टिङ होइन, पाँडे बाको चाहिँ अनि पुरै एक्टिङ के खत्तम भयो, बर्बाद भयो भतिज भन्छ होइन। तर उहाँकै स्वरमा जस्तो चाहिँ अब एक्टिङ अलिकति ऊ क्याचुअल गर्न चाहिँ सकिँदैन, हामीहरूकोमा त्यति क्षमता नै छैन होइन, उहाँहरूकै क्षमता छ, उहाँहरूले गरिराख्नु भएको छ, केही छैन। तर जति सजिलो हामीलाई काम गर्नुमा लाग्छ त्यति सजिलो उहाँहरूलाई अब त्यही गर्नुमा लाग्छ होला, तर गाह्रो त त्यो पनि गाह्रै हुन्छ होला, गर्नेलाई थाहा हुन्छ होइन, अब नगर्नेलाई त के थाहा होइन, कहाँबाट चाहिँ कति सालबाट कति वर्षौँबाट मेहनतको फल होइन, त्यति सजिलो पाउनु पनि छैन, सक्दैन नि त। ल आजलाई यति नै है त, फेरि फेरि हामी कुरा गर्दै गरौँ होला हाम्रो पाँडे ब्रोको ट्राफिकमा। सबैजनालाई बाई बाई।